दुईवटा राख्नु भएको थियो। हामीले यसमा के गरेका छौँ त भन्दा अहिलेको संशोधित बजेटमा हेर्नुभयो भने हाम्रा अधिकारसहित टोटल्ली वडामा छोडेका छौँ जस्तो लागेको छ मलाई। जस्तै यसो मैले पुरै हेरे पनि छैन, हेरेर भन्न मिल्दैन, हेरेन भन्न मिल्दैन, दायित्व सबै मेरो, सभामा प्रस्तुत गरिसके कार्यपालिकाले निर्णय गरेर ल्याएका छौँ हामीले। नगर प्रमुखका कार्यक्रम र नगर उपप्रमुखका कार्यक्रम पनि तपाईँहरूले टोटल संशोधन गरेर ल्याइदिनु भयो, मैले यस भनिदिएको छु। साथीहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन थाहा छैन। नगर प्रमुख कार्यक्रम किन राखियो होला, नगर उपप्रमुख कार्यक्रम किन राखियो होला? टोटल बजेट वडा अध्यक्ष साथीहरूले बाँड्नुहुन्छ, काम गर्नुहुन्छ, वडा सदस्यहरूले बाँड्नुहुन्छ, काम गर्नुहुन्छ। हामी पनि 13 वडामा गयौँ, भोट माग्यौँ, चुनाव जित्यौँ, आयौँ। 13 वडाका साथीहरूलाई हामीले पनि केही वचन दिया हुँदा केही होला भन्ने उद्देश्यले देशैभरिको सिस्टम अनुसार बजेट राख्यौँ। तर दुल्लु नगरपालिकामा हामी यति उदार भयौँ कि 55 लाख बजेटमा मैले के गरेँ, 13 वडा अध्यक्षलाई 3-3 लाखका योजना दिने साथी हो, 13 तिया 39 लाख बनाऊँ भनेर मागेँ मैले। त्यसपछि 8 जना कार्यपालिका सदस्यहरूलाई 2-2 लाखका कार्यक्रम दिनुहोस्, 8 दुना 16 लाख भनेर मागेँ। 39 र 16 55 लाख भयो, बजेट 75 लाख थियो, त्यसमध्ये 20 लाख बच्यो। 20 लाख मध्येका 3-4वटा कार्यक्रम, अलि ठुला कार्यक्रम ती सानसाना हेर्नु होला, बजेट पुरानो किताब पढ्नु होला। त्यसरी राखेर वडामा हालेका योजना हिजो किताब हेर्न बेलुकी राति आएँ म, 1 नम्बर र 5 नम्बर कार्यक्रम सकेर हेर्दै गर्दा वडा अध्यक्ष साथीहरूले कम्तीमा सोधिदिए पनि चित्त त बुझ्दो नि। नगर प्रमुखको कार्यक्रम संशोधन गर्दै गर्दा मेयर साहब हामीलाई यति समस्या पऱ्यो संशोधन गर्छौँ भन्दै पनि हुँदो त सोध्नु भएन त, मैले ओके गरिदिएँ, ठिक छ, आज जे ल्याउनु भएको थियो त्यही तपाईँहरूको मैले प्रस्तुत पेस गरिदिएँ। मैले त्यो नगर प्रमुखकै नाम राख्नुपर्छ भन्ने हामी त्यति उदार भएर हामीले काम गऱ्यौँ। अब साथीहरूले ल्याएको जे ल्याउनु भएको थियो हामी त्यही त्यहाँ छापिदिएका छौँ, अरू त्यहाँ संशोधन केही पनि छैन। अहिले पढ्नुभयो भने नआएको जस्तो 10 नम्बर वडा अध्यक्ष हुनुहुँदो रहेछ, खाली छ त्यहाँ। बिहान फोन गर्नुभएको थियो, म के गर्न सक्छु भन्नुहुन्थ्यो। मैले अब 1-2 दिनभित्र आउनुभयो भने यसलाई फाइनल क्लोजिङ गर्ने बेलासम्म तपाईँको पनि, किन यो त संशोधनसहित पास गर्ने हो, आज तपाईँले जो दिन तपाईँको हात पार्टी गरेको छ यही पास भएको भने होइन, कार्यपालिकाले तपाईँहरूको पेस गरेको छ। यदि तपाईँहरूको चित्त बुझेन, केही दायाँ बायाँ छ, अझै पनि केही घटबड गर्नुपर्ने छ भने त्यही अब नयाँ रकम आउने होइन, बजेट थप्ने होइन, हामीले यही भएकै बजेटलाई यो काम गर्न सकिन्न यो काम गर्छौँ, यो काम गर्न सकिन्न यो काम गर्छौँ। असाढमा बजेट छुट्याए तापनि अब अहिले यो काम यस कारणले आवश्यक भएन, नयाँ काम गर्छौँ भन्नुभयो भने संशोधन गर्ने हामीले त्यही हो। नयाँ बजेट ल्याएर कहीँबाट अरू थप रकम आएर गर्ने होइन, कुनै नयाँ प्रोजेक्ट पनि आएको छैन, कुनै एनजिओ आइएनजिओ पनि हामीसँग छैन। यो अहिले सोधेँ मैले 1 नम्बर वडा अध्यक्षलाई सोद्धा त्यो एउटा चाहिँ दलित बस्तीको एउटा मन्दिर थियो, त्यही अनुसार चाहिँ हामीले संशोधनमा हालेका थियौँ भन्नुभयो। अब अनि बाख्राकोट पनि एउटा यो शान्ति मिलन समाज एउटा के समूह छ अरे, त्यही समूहको लागि 1 लाख रुपियाँ संशोधन, 2 लाख संशोधन गरेका छौँ भन्नुभयो। अब यसलाई साथीहरूले वडामै सरसल्लाह गर्नु होला, के हो हेरौँला। यदि अझै पनि त्यसलाई संशोधन गर्ने इच्छा गर्नुभयो भने हामी यसलाई अब यो अहिले आज सभा सकिएपछि फाइनल जो किताब गर्छौँ, भोलिसम्म गर्नुभयो भने गरौँला, त्यो ठुलो कुरो छैन त्यो विषयमा। अनि यो विधेयकको किताब छाप्दैछौँ, अहिले बजेट छ हामीसँग, हामीले किताबै दिन्छौँ सबै 70 जना साथीहरूलाई। हामीले हाम्रो कार्यकालमा कतिवटा विधेयक पास गऱ्यौँ, के गऱ्यौँ भन्नेमा हामीले बजेटै छुट्याएका छौँ। ऐन कार्यविधि र ऐनको किताब नै दिने भन्ने छ। यो वर्ष बजेट पनि छ र हामी अब यो ठ्याक्कै आज यो विधेयक अस्ति नै छापिसकिन्थ्यो, किन यो विधायन हाम्रो अधिवेशन हो, अहिलेको विधेयक अधिवेशन भयो भने आज पनि गरेका यी 2-3 जो हामीले पेस गरेका छौँ यी सहित तपाईँहरूलाई हामी पुस्तक नै वडा मार्फत हामी छिटै पुस्तक उपलब्ध गराउँछौँ। त्यो किन हामीले कति गऱ्यौँ त भन्ने कुरो मलाई पनि सबै पास गरेको छ, गरेको छ, गरेको छ, मलाई पनि याद हुँदैन। किताबै आउने भयो हुनाले हामी यो वर्ष बजेट छ, हामी किताब दिन्छौँ यो विषयमा। नगर प्रहरीको गत वर्ष बजेट राख्यौँ, यो वर्ष हामीले बजेट राखेनौँ, बजेट छैन। अहिले हामीले यसो सोच्दा कस्तो भयो त भने हाम्रो आर्थिक आफ्नो हामीले त्यो ओएनएम भन्ने गऱ्यौँ, ओएनएममा राखेका छौँ। ओएनएम अहिले हिजो पनि छलफल भएको थियो कार्यपालिकामा, हाम्रो ओएनएम पास भएर नआउँदै हामीले दरबन्दी सिर्जना नगरेर नियुक्ति गर्न पाउँदा रहेछौँ। कार्यपालिकाबाट पास पनि गऱ्यौँ, गत वर्ष सभाबाट पनि गऱ्यौँ, जब दरबन्दी क्रिएटै नगरेर विज्ञापन गर्न पाइँदो रहन्छ। अनि हामी जे होस् हाम्रो जाने अब पर्सिकै जाने कार्यकालमा पनि पुलिस राखेर जान्छौँ, यति बुझौँ। ओएनएम पास भएको छ, आउनु केही समय लाग्छ, हिजो मात्रै कार्यपालिकामा छलफल भएको छ, जे होस् 2-4 दिन 10-15 दिन 20 दिनमा ओएनएम आइसक्यो भने यो प्रक्रिया अगाडि बढ्छ। किन दरबन्दी चार्ट नबन्ने नसकेर रोकिया हो यो विषयमा। अनि भ्रमणको थोरै थोरै पनि बजेट छुट्याएका छौँ, अब हामी कार्यान्वयनमा जान्छौँ, बजेट छ हामीसँग, तपाईँ त्यो रेडबुक तपाईँहरूसँगै छ, अस्ति भनेअनुसार पास पनि गरेका छौँ र अब भनिहाल्यौँ। त्यसमा अलिकति यही अलिकति परिस्थिति के हो त पनि बुझ्नु भएको छ। अब त्यो कहिले जेन्जी भयो, कहिले फेन्जी भयो, कहिले केही भयो, राष्ट्रिय माहौल फरक भयो, राष्ट्रिय आन्दोलन नै फरक भयो। अब त्यो भइसकेपछि हामी केही समय अस्तव्यस्तै भयौँ। अब देश लगभग लगभग ट्र्याकमा आएको छ। कम्तीमा तपाईँ हामीलाई चाहिँ काहीँ यसो न राम्रो अनुभव गर्नको लागि के गरेका छन् त अरू पालिकाले, केही राम्रो केही नराम्रो। जस्तै म आफू कहाँनिर गर्व गर्छु भने अरू पालिकाको भन्दा दुल्लुमा हामी ठिक छौँ भन्ने गर्व गर्छु। कुनै आजसम्म कुनै आरोप लाग्नु परेको छैन, दाग लाग्नु परेको छैन, नगरपालिका एकदम राम्रैसँग चलेको छ भनेर हामी गर्छौँ, तर भने जति गर्न सकेका छैनौँ।
जनताका सबै चाहना पुरा गर्न सकेका छैनौँ। तर मलाई चाहिँ कस्तो लागेको छ नि, यो राम्रो ठाउँभन्दा कहीँ त्यस्तै त्यस्तै पालिकामा जान पाए पनि हुन्थ्यो कि, यस्ता पनि वडा रहेछन् भन्ने हेर्न पाए पनि हुन्थ्यो भन्ने लागेको छ। तर जे होस् बजेट छ, यो कार्यान्वयन हुन्छ। अब यो अब हामी टाइमिङ मिलाएर खबर गर्छौँ। अनि अब यति नै यो एक नम्बरको विषयमा बोल्नु भएको थियो। अनि यो टेकबहादुर महतजीले शान्ति बजार पिपलगाडी सडकको प्रश्न उठाउनु भयो। अब यो
एउटा त्यो
नै त्यो पछि भन्छु म, छ आउँछ, त्यो छुट्टैमा आउँछ, यसमा छैन त्यो। अनि यो शान्ति बजार पिपलगाडी सडकको सन्दर्भमा हामी चिन्ता नगरे होइन, गत वर्ष पनि 1 करोड 45 लाख रुपियाँ सङ्घीय सरकारबाट मागेर टेन्डर गरायौँ, सबैलाई थाहा छ होइन। ठेकादार हाम्रै स्थानीय साथी हुनुहुन्थ्यो, लिनुभयो, तर उहाँले 15-20 लाखको पनि काम नगरिकन बाटो अलपत्र भएर रह्यो, सबै पैसा फ्रिज भएर गयो। अब अहिले पनि हामीलाई धेरै बजेट थिएन, त्यो सुरुवात गरेका छौँ थोरै भए पनि। अहिले कस्तो भएको छ भने 3-4वटा बजेट कस्तो माग्न चाहिँ हामीले 3 करोड मागेका थियौँ शान्ति बजार पिपलगाडी भनेर, 25 लाख पठायो सङ्घीय सरकारले। 25 लाखको टेन्डर गऱ्यौँ, काम सुरु हुन लाग्छ छेउबाट। त्यसपछि प्रदेश सरकारबाट 2 करोड आएछ। कस्तो बजेट छ? शान्ति बजार कृष्णकोट भलाकाटिया हुँदै सियाला भन्ने बजेट छ। त्यसबाट सोच के बनायौँ भने शान्ति बजारबाट कृष्णकोट जाने बाटोसम्म जो हिलो भएर जो चाबी बुझाएको ठाउँ थियो त्यहाँसम्म त्यो 2 करोडबाट काम गरौँला भन्ने सोच बनाएर यो मुखबाट शान्ति बजारबाट कृष्णकोट जाने मुहानसम्म त्यो 2 करोडको काम गर्ने, त्यहाँबाट माथिल्लो कृष्णकोटतिर बन्छ र त्यो आएको 25 लाखबाट त्योभन्दा उता जान अप्ठ्यारो छ, 2-3 ठाउँमा काम गरौँ भनेका छौँ। अब प्राविधिक साथीले कता कता लाइन दिनुभएको छ, अब दौडिएका छौँ, लागेका छौँ। अब स्रोत ल्यायो काम हुँदैन। अघि भनिहाल्नु तल पनि प्रश्न आएको छ, सङ्घीय सरकार के भयो भन्नुभयो, गत वर्ष 80-90 करोड पैसा ल्याइयो, अब हाम्रै स्थानीय साथीहरूले ठेका लिनुभयो, अब काम गरिदिनु भएन, गाली कसलाई गर्ने। अनि फेरि लास्टमा अब यहाँ मुर्दाबाद भनेर हाम्रै नाउँमा नारा लगाउन उहाँहरू नै आउनुभयो। अब अन्यथा होइन, यो लाइभै छ यहाँ। अब यहाँनिर पिपल गाडी कृतिखम्म सडक 2 करोड थियो, हाम्रै मान्छेले ठेक्का लिनुभएको थियो, तल गएर हेर्ने हो भने हालत के छ, चौपट छ। अनि माथिल्लो 1 करोड 45 लाख थियो, यहीँ हाम्रै स्थानीय ठेक्का लिनुभयो, त्यसको हालत त्यही भयो। मालिकाको कुरा उठाउनु भयो होइन, त्यहाँ पनि अब 2-2 करोड त्यत्रो पैसा हामीले कति लडाइँ भयो, त्यति खन्नको लागि गाउँमै लफडा भयो, वडा अध्यक्ष त्यही हुनुहुन्छ, त्यत्रो गरेर हामीले गऱ्यौँ, त्यो पनि असारमा साना कामै नगरेर त्यो उहाँहरूले चौपट पारेर छोडिदिनु भयो। न तल्लो बाटो कम्प्लिट भयो न माथिल्लो बाटो कम्प्लिट भयो। कम्तीमा आशा के थियो, त्यति पैसा भए त डुङ्गेश्वरबाट कमसेकम वडा कार्यालयसम्मको बाटा कम्प्लिट हुन्छन् भन्ने थियो। अब गत वर्ष अलपत्रै बाटो छोडिदिनु भयो। अब त्यो हाम्रो हातमा हुँदो रहन्छ। त्यो जो अहिले भन्नुभयो हामीले कानुन बनाएर पनि हुन्न, हामीले अनुरोध केवल सङ्घीय सरकारका कार्यालयसँग गएर अनुरोध गर्ने, ल तपाईँहरूले यति छिटो गराइदिनु छिटो गराइदिनु भन्दा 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 फेरि जो जो हाम्रो यही क्षेत्रको नेता हुन्छ भन्ने चाहनामा हुन्छ, जो यो क्षेत्रको भोलि माननीय हुने, मन्त्री हुने, कुनै पार्टीको लिडर, ठेकाभरि उहाँहरूले लिन लाग्नुभयो, कामभरि सब चौपट बनाएर छोडिदिनु भएको छ। दौडिएका छौँ, लागेका छौँ, चिन्ता छ, तर अब नसकिकन हाला छौँ भन्नु पऱ्यो। यसलाई अब स्पष्ट यो लाइभ भए कार्यक्रममा प्रसारणमा बोलेँ मैले। अब हाम्रै मान्छेबाट त्यो समस्या भएको छैन। चाखाबाटी जानुहोस्, 2 करोड थियो, बाँकिया गैराबाट रातिमा चौतारा निस्किने बाटो 2 करोड टेन्डर थियो। बरु पोहोर अहिले पनि पब्लिकले के भन्छ भने बरु पोहोर माटो भएको बेला सर अटो जान्थ्यो, अहिले त्यो ढलान गरेको बेला यता पनि नजाने उता न माथि पुर्याइदिनु भयो न तल गरिदिनु भयो न उता पुर्याइ, अब चौपट्टि बनाइदियो हुनाले त्यस्ता किसिमका समस्या आएका छन् र जस पहल गरिराखेका छौँ, लागेका छौँ, पिपलगाडीप्रति हामी चिन्तित छौँ। अनि पाली सोलर लिफ्टको विषयमा छलफल भएको छ है। अस्ति भर्खरै हाम्रो चाहिँ त्यो टिम नै पुरानो बनाउने टिमसँगै बसेर म हाम्रो सल्लाह के भएको छ भने यदि 5-7 लाख 10 लाख रुपियाँसम्म खर्च गरेर हुने हो भने नगरपालिकाबाट गरेर पनि बनाऊँ, किन 96 लाख खर्च भइसकेको छ, पानी आएन, सोलर पनि छ, लिफ्टिङ पनि छ, ट्याङ्की पनि छ, सबै छ, पानी आएन भन्दा अहिले कस्तो कुरो भएको छ भने त्यो अस्ति वडा पनि हुन्छ, हामी बसेको नि त्यहाँ बसेर छलफल गरेर यो जे जसरी हुन्छ केही पैसा सोसेक मार्फत चाहिँ यो ग्रिन कर्णालीले पनि हाल्छु भनेको छ, केही पैसा हामी थपेर पनि चलाउँ भन्ने छलफलमा छौँ। एकचोटि सल्लाह के भएको छ भने पहिले प्राविधिक इस्टिमेट गरौँ भन्ने भएको छ। प्राविधिक पहिलाको डिजाइन गलत हो भन्ने भयो त्यहाँ, अरूभन्दा पनि डिजाइनै गलत भएको हुनाले त्यो एउटा बिचमा ट्याङ्की, म त गएको छैन त्यो ठाउँमा, बिचमा ट्याङ्की बनाएर दुईवटा लिफ्टिङ गरेपछि पानी आउँछ माथि, नभए त्यो 1 करोड रुपियाँ जुवा भयो भन्ने छ त्यहाँको। त्यसमा हामी प्रयासमा छौँ, अब यसमा लागिरहेको छौँ। अस्ति सल्लाह भएको छ यो विषयमा। पालीको हामी यो हामीभन्दा अघिल्लो कार्यकाल, हामी आउनुभन्दा अगाडि नै बनाएको थियो त्यो 78तिर होइन, 78 सुरु भएको, 79मा चाहिँ जे होस् हामी आएकै सकिया हो होइन, सुरुवात 78मा भएको, सम्पन्न 79मा भयो, तर चाहिँ त्यो उही इस्टिमेटै गलत भयो भन्ने किसिमको बनाएको छन्, त्यसमा हामी लाग्छौँ। अनि यो एम्बुलेन्सको विषय हराएको चाहिँ छैन, प्रश्न कुरो, तर दौड्नु मैले भनेको भने दौडेर डकुमेन्ट बनाएर ल्याउने प्रयास गर्नु दुइटै वडाको, 10को र 13को। र त्यसमा मेरो भनाइ के हो भने अध्यक्षसँग सल्लाह भएको के भने एम्बुलेन्सको चक्करमा नलागिकन बरु हामी थप विकास गर्छौँ भने मैले ल त्यो विकास गर्नुहुन्छ भने बजेट ल्याएर आउनु त के के गर्नु हुने, तपाईँको त्यो पैसा 20 लाख त्यति हाल्यौँला भनेर रोक्या हो। अब अहिलेसम्म यहाँनिर वडा अध्यक्ष हुनुहुन्छ, आ छैन, नआउँदा मैले गर्नु नसके अवस्था। असारमा पनि त्यही सल्लाह भयो, किनभने एम्बुलेन्स समस्या के आयो भने पैसा हो उहाँहरूको 20 लाख उतिखेरदेखिकै हो। अब हामीलाई अलिकति बनेको कस्तो त भन्दा अब एम्बुलेन्स ल्याउने कि नल्याउने भन्ने विषयमा छलफल हुँदा अब एक त एउटा वडामा एम्बुलेन्स त एकचोटि ल्याउन त सकिन्छ, पछि नियमित चलाउन सक्ने कि नसक्ने, ड्राइभर राख्न सक्ने कि नसक्ने, त्यसको भोलि तेल अरू अन्य धान्न सक्ने कि नसक्ने, मेसिन भनेर त यहीँनिर एउटा दुल्लु अस्पतालको एम्बुलेन्स ले पनि अहिले पर्याप्त काम पाएको छैन क्या। कहिले कुनै दिन एक दिन घटना घटिदियो भने एम्बुलेन्स तुरुन्तै चाहिन्छ, घटना घटेको बेला दुःख लाग्छ। अब घटना ल एक महिनासम्म मान्छे आइदिएन भने त्यो ड्राइभर पनि पालिराख्नुपर्ने, त्यो मर्मत पनि तिरिराख्नुपर्ने, उल्टो घाँडो हुन्छ भन्ने किसिमको सल्लाह भएपछि हामीलाई अरू काम गर्छौँ, विकास निर्माण गर्छौँ, 20 लाखको मेयर साहब हामी निर्णय गरेर ल्याउँछौँ भनेर वडा अध्यक्षले भनिरहेको हो। त्यस्तो हो भने तपाईँहरू वडाका साथीहरू बस्नुहोला, तपाईँहरूको योजना के हो? ल एम्बुलेन्सै भयो भनेपछि अब 20 लाखले आउँदैन, 21 लाखबाट थपिया पनि हो मैले पैसा, अझै ल 25 बनाउँला, एम्बुलेन्सै ल्याउन सक्नुहुन्छ भने हामी पनि कार्यकालको अन्तिम अन्तिममा छौँ, हामीलाई ठुलो गाह्रो विषय होइन। तर चाहिँ सकिन्छ भने बरु एम्बुलेन्सलाई अर्को केही गर्ने हो र विकासै गर्ने हो भने ल्याएर आउनुहोस्, त्यो छलफल गरौँला। हराएको छैन, धेरैलाई फेसबुकमा लेख्छन् साथीहरू कहाँ हरायो भन्छन्, हामी उत्तर दिइराखेका हुन्छौँ। हराएर होइन कि हाम्रै आफ्नै निर्णयमा हामी बन्दी, तपाईँहरू नै निर्णयको बन्दी भए हुनाले म चाहिँ हामी यहाँबाट बोल्न नसके। अब थप विकासको केही योजना ल्याउँछौँ भन्नुभयो, लिएर आउनु नि त। त्यसो भए बाटो बनाउने हो कि धारो बनाउने हो कि स्कुल बनाउने हो कि के बनाउने हो, लिएर आउनुहोस्, हामी त्यसैमा बजेट हालिदिउँला भनेर रोक्या हो। त्यो आयो भने छलफल गरौँला एम्बुलेन्सको विषयमा। अनि विपद कोषको काम भइराखेको छ, तर जे जे भयो त्यही अनुसार कस्तो छ भने विपद कोष भन्ने त छ, विपद कोषको त अघि भने जस्तै सुन्नुभयो त्यस्तै कोही मऱ्यो भने, कसैको गाडी भाडा भएन भने, कसैलाई क्रिया खर्चै भएन भने यी विविध तरिकाले हाम्रो कार्यविधि अनुसार दिएका छौँ। मर्मत सम्भार कोषको काम हामी गर्छौँ, मर्मत सम्भार पनि कार्यपालिका निर्णय गरेर आवश्यकता अनुसार जस्तै अस्ति भन्यो, अहिले पनि त्यहाँ हेर्नु होला तपाईँको हातमा आइसकेको छ। यो वर्ष हामीले 12 लाख छुट्याएको थियौँ मर्मत सम्भार कोषमा। अब लगभग मलाई लाग्छ 8, 8.5, 9 लाख रुपियाँ भुक्तानी गइसकेको रहेछ विभिन्न योजनामा। अब 3-4 लाख रुपियाँ हामीसँग बच्याएर रहेछ, यहाँ बिल पेस भएका लगभग 10-11 लाखका बिल पेस भएर रहेछन्, भुक्तानी पाएको छैनन्। बाटा सरसफाइ अथवा विभिन्न भत्के सत्केका के के बनाएका, अब त्यो त्यस्तो अवस्था छ मर्मत सम्भार कोषको। अब विपदको हामी 1% त्यो छुट्याएको हुन्छौँ नि, त्यसबाट अब त्यो तपाईँ हामीले गरेका कहिलेकाहीँ मान्छे मर्छ, एम्बुलेन्सको पैसा भएन भन्छ, कोही बिरामी भनेर आउँछ, कोही क्यान्सर भयो भनेर आउँछ, कोही 10,000भन्दा तल हामीले कार्यविधि त्यही छ, 10,000भन्दा तल दिने गर्छौँ, घर भत्क्यो भनेर आउँछ, त्यो अघि सुनिहाल्नु 2,55,000 कति हामीले आफूले निर्णय गर्नु पर्दैन, अब कार्यविधि छ, वडाले सिफारिस गर्छ, वडाले सिफारिस गरेको आधारमा कार्यविधिले विपद शाखाले खुरुखुरु व्यक्तिको खातामा पैसा हालिदिन्छ, गइहाल्छ। अब त्यही अनुसार चल्ने भएकोले विपदको विषय त्यही हो। अब सङ्घ र प्रदेशको विषयमा भने यसमा तपाईँ हामीले मलाई सुनाउनु ठिक छ, म पनि दौडिएको छु, लागेको छु, चिन्तै त्यही हो, कामै त्यही हो, व्यवसायै त्यही छ अहिलेसम्म। र अलिकति म सबै साथीहरूलाई भने तपाईँ हामीले पनि तल भने आफ्नो ठाउँमा पनि बुझेका साथीले सबै त सक्दैनौँ, पहुँच भएको ठाउँसम्म चासो राखिहाल्ने, कार्यालयमा गइहाल्ने, जतिको सूर्यजीले बोल्नुहुन्छ, कहिलेकाहीँ फेसबुकमा नि लेख्नुहुन्छ, मेसेन्जरमा चिन्ता व्यक्त गर्नुहुन्छ, त्यस्तै अरू साथी जनप्रतिनिधिले पनि आफ्ना आफ्ना ठाउँका काम किन ढिलो भयो, कसले ढिलो गर्यो, नम्बर माग्ने, कम्तीमा प्रदेशका कार्यालयलाई फोन गरिहाल्ने, म वडा सदस्य बोलेको है हाम्रो किन काम ढिलो भयो त, अथवा फलानु काम यहाँ किन गुणस्तरीय भएन त, अथवा यो यस्तो भन्न लागे भए तिनीहरू अलिकति सचेत पनि हुन्थे। यहाँ गएर के म परे मिज्यूका भएर, मिज्यू परे के के भएर भने जस्तो टोटल्ली अब सबै साथीहरू मेयर कहाँ भन्ने, मेयरले अब पहल त गरिरहेको छ, सबै फेरि दिमागमा कहिलेकाहीँ रहि पनि दिँदैन, यादै पनि हुँदैन क्या, एउटा काममा दौडिया हुन्छ अर्को याद भइदिन्न। त्यो लागौँ अहिलेका पनि प्रदेश र सङ्घका कामहरू छिटो सम्पन्न गर्नेमा लागौँ भन्ने म अनुरोध गर्न चाहेँ मैले यो विषयमा।
यो विद्युतको बारेमा मैले
ल ल म भन्छु, ल त्यो म भन्छु, त्यो पनि भन्छु, यहाँ लेखेको छु मैले, तपाईँले नआए पनि मैले टिपेको छु।
फेरि प्रविधि रहेछ कि
अनि त्यसपछि दलित लक्षित कार्यक्रमको विद्युतको भन्नुभएको थियो तुलसीजीले। तुलसीजीको प्रश्नमा हामीले गत वर्ष ठ्याक्कै भएकोमा किन छुटेको हो त भन्दा कार्यक्रम बजेटमा दलित लक्षित कार्यक्रममा राख्नुभएछ, सिफारिस गैर दलितहरूका नाम पनि गरिदिनु भयो भएको तपाईँहरू कति हेर्नुभयो हेर्नु पनि थाहा छैन। कार्यक्रम दलित लक्षित राख्ने अनि सिफारिसमा फलानु साई, फलानु उपाध्याय, फलानु पोखरेल लेखेर पठाइदिएपछि त्यो दलित लक्षितमा दिन नसकेर हाकिम साहेब हेर्नुहुन्छ, त्यो गत वर्ष हामी रोकिदियौँ। त्यो भोलि अर्को मुद्दा लाग्ने छ, कार्यक्रम दलित लक्षित भन्ने, अब त्यो हामी अरू अन्य थरकाको भावना रोकिएको। अहिले त्यो बजेट संशोधन गरेर गरिएको के छ त भने त्यसलाई गरिब तथा विपन्न तथा दलित भन्ने चाहिँ बनाएको छ, त्यो तपाईँसँग रेडबुक छ, पढ्नु होला। त्यही अनुसारका सिफारिस गरेर डकुमेन्ट ल्याएर आएपछि त्यो काम फ्याट्टै हुन्छ, त्यो रोकिया छैन।
सिफारिस भएको छ, डकुमेन्ट पनि तयार छ, पैसा किन गएन भनेर भन्नु।
त्यो हो भने भनौँला, अब यहाँ त्यो शाखामा कुरा गरौँला। जस यो वर्ष बनिएको छ, त्यो गत वर्ष नजानको कारण त्यही हो, किन त्यो कार्यक्रम दलित लक्षित भयो, सिफारिस गैर दलितका आएका हुनाले यहाँ अब शाखा अब यो देखिहाल्नु भयो बजेटमा अहिले संशोधन आज किन गरेका छौँ भन्दा सामान्य तपाईँ हामी सबैले बुझ्दै संशोधन भन्ने शब्द आयो नि, जस्तै हिजो ऊ धनबाजी हुनुहुन्छ, सामान्य बजेट यो हाम्रो हातमा हुन्न क्या, अहिले लेख्ने बेलासम्म हामीसँग हुन्छ, इन्ट्री गरेर चाहिँ त्यो सूत्रमा गइसक्यो भने सङ्घीय मामिला मन्त्रालयले कन्ट्रोल माथि मन्त्रालयको हुन्छ। अनि त्यो अक्षर पनि मर्मत र निर्माण होइन, अब पक्की बाटो कच्ची बाटो, सामान्य जस्तै 4 नम्बरको हेऱ्यौँ, एउटा बाटो बनाउने भन्ने थियो सरसल्लाह, बजेट पनि हाल्यौँ, लेख्ने बेला के लेखिएछ, पक्की बाटो के लेखियो, पक्की गोरुको बाटो लेखियो, तर बनाउनु पर्ने के थियो, कच्ची बनाउनु पर्ने थियो। आज संशोधन गर्नुपर्ने अवस्था आयो। त्यो धेरै ठाउँका त्यस्तो अघि धन्यवाद भने सामान्य एउटा सानो बाटो थियो 2 लाखको, होइन, मैले सडक स्तरोन्नति पनि लेखिदिएको छु होइन, त्यही त जो टाइप गरिदियो अफिसले। अब बनाउनु पर्ने के थियो, गोरेटो थियो, आज संशोधन भयो। त्यस्ता कहिलेकाहीँ अक्षरले पनि दायाँ बायाँ हुने भएकोले केही कुरा त्यसरी रोकिएका हुन्, ती अहिले त्यस्तो अवस्था छैन। तपाईँहरूको त्यो दलित लक्षितको कार्यक्रम फाइनल भएको छ। अब यदि यहाँ अफिसबाट केही कारणले भएको हो भने हाकिम साहब हुनुहुन्छ, लेखाधिकारी साहबसँग म कुरा गरौँला, यो भइजान्छ, ढिलो हुँदैन यो। अनि चन्द्रा सिंहज्यूले सोध्नु भएको थियो साङता खानेपानी के भयो भन्ने विषयमा। अब यो वडा अध्यक्षज्यूलाई पनि थाहा छ, हामी सबैले बुझेका छौँ। अब यो वर्ष के के भएको छ, अलिअलि केही गर्छौँ भन्थ्यो, केही गरेका छैन, मसँग पनि अहिले रिपोर्टिङ छैन साङताको विषयमा है। अब यो किन यो सुर्के अब पहिला सङ्घीय हराइयो, प्रदेशबाट के के सम्पन्न गर्छौँ भन्ने थियो, त्यो त्यत्तिकै छ। यो विषयमा मलाई पनि पुरा जानकारी छैन। अनि बाटोको खाल्डोको विषयमा निवेदन आएको, अब हाकिम साहब यहीँ हुनुहुन्छ तिलक सर, एकचोटि तलै बसेर छलफल गरौँला भनेर भनियो, त्यहाँ त धेरै चासो दिएन। अब बोलाउँला भन्नु पऱ्यो, बोलाएर त्यो छुट्टी छलफल गराइदिउँ एकचोटि। त्यो तल बाटो बन्द गरिदिए त आउनु दिएन भन्नेमा ल तिलक सर ती बसेर छलफल गर्नु होला भनेर त्यो त्यत्तिकै रोकियो। त्यो निवेदन आएको थियो, नन्द सर लगायत को को आएर निवेदन चाहिँ दिनुभएको थियो जस्तो लाग्छ मलाई होइन। पछि अब यहाँ हाम्रो चाहिँ ठ्याक्कै के भएको थियो भने तिलक सर त्यहीँ हाकिम भएको हुनाले त्यहीँ बोलाएर एकचोटि छलफल गर्छौँ भन्ने कुरो भयो, ल हुन्छ ती मिलाउनु होला, मिलेन भने ल्याउनु होला भन्ने भयो। पछि अब हामीले पनि बिर्स्यौँ भन्नु पऱ्यो, अब किन आफूले बिर्सिएको कुरा त्यही चासो राख्यौँ भन्नुभयो र त्यत्तिकै त्यही भएर रहेको हो, त्यो यथार्थता त्यही हो। अब यदि अब छलफल हुने हो भने एकचोटि बोलाएर सोध्नु होला, नभएपछि अफिसमै बोलाएर छलफल गराउँला। त्यतिकै रहेको कारण त्यति अरू केही पनि होइन, बाटो त्यो नगर्ने इन्टेन्सन होइन, किन बाटो त्यो हामीलाई पनि त्यत्रो सरकारी लगानी भइसकेपछि रिस पनि छ, बैराग पनि लागेको छ। किन उहाँहरूले कि पहिला खन्न दिनुहुन्थेन, सरकारको लगानी हुन्थेन होइन, पहिल्यै सहमति छैन भन्ने त लगानी हुन्थेन, सकिएको थियो। अब एकचोटि खन्न दिने, सरकारको पैसा खर्च गराउने, पछि रिस चढाइदिन भाडा दिएपछि त्यो चाहिँ राम्रो होइन। उहाँहरूले त्यो कानुनी सरकारले पनि आफ्नो लगानीको कानुनी चाहिँ उ गर्नुपर्ने हुन्छ होला, तर एकचोटि पहिला सबै दाजुभाइ भएर छलफल गरौँ, मानिहाल्नुभयो भने राम्रै भयो, नमानेपछि थपमा जाउँला, एकचोटि यसलाई अगाडि बढाउँछ। यो ढिलो भएको हुन पनि त्यो 2-2.5 वर्ष नन्द सरले त मसँग बोल्नै छोडिसक्नुभयो, त्यही भएर जस्तो लाग्छ मलाई होइन, त्यो यसमा लागौँ भन्ने मैले गरेँ। अनि कालो पत्रेको सन्दर्भमा अस्ति मैले 2 दिन हेरेको थिएँ है, तिनीहरूको चाहिँ 2 इन्च रहेछ इस्टिमेटमा, 2 इन्च एउटा किलो हुँदो रहेछ, किलो गाडेर 2 इन्च भनेर देखा हो, 2 सेन्टी भनेर देखाएको थिएँ होइन। अब त्योभन्दा कम छ भने अब कुरा गरौँला है, अब कहीँ छ भने हामीले किन पास भएको छैन, यिनीहरूको डिएलपी पिरियड पनि हुन्छ, काम गर्दैछन्। अब त्योभन्दा कम छ यति हुँदो रहेछ क्या, एउटा फलामको किलोको यति हुँदो रहेछ, अब त्यो त्यति हुँदो रहेछ, इस्टिमेटमै त्यही रहेछ। अब इस्टिमेट त्यही भए त्योभन्दा बढी गर भन्नु मिलेन, अझ त्यो पनि मैले त
त्योभन्दा पैसा नै छैन।
त्यही त। अब त्यो अझ भन्न के भनिदियो भने राम्रा ठुल्ठुला इन्जिनियरहरू आएर के भन्यो भने, यसो ठुल्ठुला इन्जिनियर आएर भने के भने अरूसँग सोधेँ मैले, मध्य पहाडी भन्दा यो पिच राम्रो हो भनिदिएँ। फेरि सोधेँ मैले यो तल के योभन्दा त धेरै स्ट्यान्डर्ड हो, राम्रो हो, यस्तो भएर समस्यै छैन यस्तो। अब अरू इन्जिनियरले पनि भने, अब त्यो भनेपछि अब आफूलाई थाहा छैन, पहिलोचोटि हुन लाग्छ,
चिसोले गर्दाखेरि यो जो धार मेट्नु पर्ने हो, धार पनि मेटिएको छैन, चिसोले गर्दाखेरि यो रोक्नु भनेर मेरो घर अगाडिपट्टि मैले रोकेँ। चिसो भएको हुनाले मैले हालेँ निकाल फाल्गुनबाट गर्ने भन्नुभयो तपाईँले चाहिँ गर्नुभयो।
अति तातिएपछि गर्छु भने
तर केही समयले रोक्नुहोस् यो समय भने मैले त गढीबाट यता रोकिदिनुहोस् भने हो। अब यति बेला त 8 नम्बरको जुम्ला डाँडा बनाएर ल्याएको छ, त्यहाँ ल्याउँदा त त्यसलाई त मैले फाटेर पनि ल्याइरहेको बनाउने पटेका त्यो फटाइनी मात्रै त्यति जति बनाएँ उताकोमा त्यो समय त्यो बाटो खोजिँदै गएको छ, एकछिन त्यसलाई फेरि मर्मत गरेर त्यसलाई बनाउने भन्नु पऱ्यो।
अहिले त पटकानी बनाएको हिजो हेरेको थिएँ मैले होइन, पटकानी छ हो। अब रोक्छन्, अब न त्यो त पास गर्ने बेला भनौँ होला। अब त्यो सबै हामी सबै सचेत नागरिकले पास गर्ने बेला यिनीहरूको हुन्छ नि, यो त्यतिसम्मसम्म सक्यो भने जहाँ जहाँ बिग्रिन्छ त्यो चाहिँ एकचोटि
एक वर्षको टिएलपी पिरियड त हुन्छ, तर यति बेला नै हामीले खबरदारी गर्नुपर्छ।
एकचोटि भनौँला, त्यो विषयमा भनौँला। अनि कर्णाली लिफ्टिङको पनि अस्ति भर्खर अब यो 2 वर्ष अगाडि सक्छु भने परियोजना सकेन है। अस्ति काठमाडौँ गएर भेटेर कुरा गरेपछि अब म चैतसम्म जसरी पनि गर्छु हजुर भनेर लागेको छ, अब भनेको छ ठेकादारले आफै। मैले खानेपानी संस्थानमै बोलाएर माथि खानेपानी हाम्रो यो अब तपाईँलाई जानकारी दिएँ, यो पैसा चाहिँ हाल्ने अलिकति दुःख गरिदिने मान्छेभित्रको लक्ष्मीप्रसाद उपाध्याय भन्ने दैलेखकै चाहिँ खानेपानीको अहिले सहसचिव हुनुहुन्छ, उहाँहरूकै पालामा हामीले दुःख गरेर हालिदिनु भएको, हामीले जति बाहिर गफ गरे पनि अहिले फेरि उहाँ बाहिर हुनुहुन्छ, सरोवर त्यही शाखामा आउनु भएको छ, उहाँले पनि आफ्नो पालाको काम भएन भन्ने चासो राख्नु भएको छ। र अब यो चाहिँ अब आश गरौँ, किन अब यो 2 वर्ष अगाडि बन्छ भनेर मैले भाषण गरेँ हो, अब अहिले भर्खर लागिरहेको छ तल, अब त्यो पिच गर्ने तल पाइप हाल्न लागेको छ, अझ उता पिच गर्नेहरू आएर अझ फुटिन्छ मेयर साहब भन्दै थियो, अस्ति नवीन आएको थियो, यो तल माथिबाट राखिदियो अझ फुटिन्छ हजुर भन्दै त्यो अब काम गर्न लागेको छ होइन। उसले भनेको छ भने विद्युतको काम हुने बित्तिकै मेरो काम सकिएको छ, म पानी हाल्छु भनेको छ। हेरौँ, आश गरौँ, यो विषयमा आश गरौँ भन्ने मैले राखेँ। र अरू विषयमा अब यो अरू साथीहरूले उठाएका प्रश्नमा सबभन्दा ठुलो विषय विद्युतको विषय धेरै ठाउँबाट उठे पनि नउठे पनि विद्युतमा हामीले दुईचोटि धोका खाइसक्यौँ। पहिलोपटक 3 करोडले बन्ला भन्यौँ, एउटै वडामा पनि पुगेन, 2 नम्बर वडामा पुगेन, त्यहाँ धोका खायौँ। त्यहाँभन्दा पछाडि गत वर्ष 27 करोड टेन्डर भयो, दुईवटा वडामा काम गर्न सुरु गरेको थियो 3 र 6मा। काम सुरु गर्दा गर्दै 6 नम्बरको त्यो घटना घट्यो, 3जना मान्छेको त अब डेथै भयो, अब एकजना घाइते हुनुभयो, अनि ठेकादार भाग्यो, केही समय ठेकादार खोज्नु लाग्यो, के के गरियो, क्षतिपूर्ति ल्याइयो, त्यसपछि एकुरै भागिदियो। अब 18वटा ट्रान्सफर्मर ल्याउनु पर्ने ठाउँमा यति 7वटा ल्याएर 6वटा लिएर गाउँमा हालेको छ, एउटा यहीँनिर छ।
होइन, अब काम रनिङ छ, अब भनिएको भनियै छ, ईश्वरीजीले भने जस्तो त्यो धाउँदा धाउँदा हालत छ। अब आउँ तिहारपछि आएर तुरुन्तै गर्छु भने अब तिहारभन्दा पनि पुस गइगयो, आइदिया छैन। अझ अस्ति आफै म कुलमान घिसिङलाई भेट्छु भनेर काठमाडौँ पुगेँ, उहाँलाई भेट्न सकेन। अनि त्यो मनोज सिलवाल भन्ने बाबा डिजी हुनुहुन्थ्यो, भेटेर गफ गरेर ल मैले तुरुन्त गरिहालेँ मेयर साहब भनेर भन्नुभयो। म यहाँ आउनुभन्दा अगाडि उहाँको पद गइगयो, अर्को फेरि हितमा अर्को आइहाल्नुभयो। अब के गर्नु त निर्णय थाहा छैन। जस एउटा त्यो ठेक्का पनि रनिङ छ, त्यसको फेरि पुनः गत वर्ष जेठमा गरेर दैलेख जिल्लाका 8 पालिकाको लागि 27 करोडको थप टेन्डर भएर नयाँ ठेकादारले ठेका लिनुभयो भन्ने पत्ता लागेको छ। अब त्यसले पनि यो वर्षभित्र काम चाहिँ गर्छु भनेको छ भनेर त्यो मनोज सिलवालले भन्नुभएको हो। अब मनोज सिलवाल गए पनि अब दौडौँला लागौँला, अब दौडिराखेका छौँ भनौँ, अब हात परेको छैन। अब आइदियोस् भन्ने शुभकामना बाहेक अरू त्यहाँभन्दा बढी छैन। बत्तीको सन्दर्भमा अब हामीसँग केही छैन। जिल्ला विद्युतमा जानुभयो भने के भन्छ, जम्मा 15-18 लाख बजेट थियो, अब यसले त म केही पनि गर्न सक्दैन भन्छ, धेरै वडा अध्यक्षहरू पुग्नु भएको छ। अब जिल्लाभरिका लागि 18 लाख छ, म के गरौँ त भन्छ उसले। अब त्यो अब गर्ने के, उयो काहीँ माग्यो भने एक दुईवटा तिन चारवटा पोलसम्म वडा अध्यक्ष एउटा दिन्छ, अब त्यहाँभन्दा बढी जिल्लाले दिँदैन। त्यो 18 लाखले कति बाँड्ने हो त्यो बिचरा पनि त्यो चक्करै छ। त्यो विद्युतको सन्दर्भमा त्यही हो। र अर्को यो अलिअलि साथीहरूले जो देख्नु भएको थियो नि, यो अहिले अब हाम्रा वडाको आएन भन्नेमा यो जस्तै के थियो भने गाउँघर क्लिनिक रिजु पोखरा भन्ने एउटा थियो, मस्टा मन्दिर ढाँडा दसौँती परिवार भन्ने थियो एउटा यो सिमलचाखा राउलाखेत ढल निकास भन्ने थियो, एउटा इटकानी ढल निकास भन्ने थियो, एउटा यो पटगानीबाट वहाँ जाने बाटो बन्द भएको, के अरे पटङ्गिनी बजारबाट पटाङ्गिनी स्कुल जाने बाटो त्यो फुलबारी होटलभन्दा तलतिरपट्टि ठाडो जो ग्रेभल गरेको थियो त्यो बाटै बन्द भएर अहिले स्कुलै कुनै केही साधन नछिर्ने भएको त्यहाँनिर त्यो बाटो बनाइदिनु पऱ्यो भन्ने थियो। र अनि यो वार्ड नम्बर 3 को यो महिला लक्षितको एउटा कार्यक्रम छ, त्यो 1 लाख रुपियाँ त्यहाँ तिर्नै पर्ने अवस्थाको छ। र अनि तारा पानी खानेपानी ट्याङ्की निर्माण भन्ने 2 नम्बरको 2,50,000 रुपियाँ भन्ने थियो, यो हाम्रो उसमा राखेका छौँ। र हिजो यसको खास ठ्याक्कै डकुमेन्ट नभएको हुनाले हाम्रो कार्यपालिका निर्णय गर्न नसकेका हुनाले अब यो मुखले त हामीले सबैले टिपायौँ, हामीसँग कस्तो भइदियो भने नामै अब ठ्याक्कै त्यो डकुमेन्ट बिना गर्न नसकेका हुनाले यी विषय हामी निर्णय अगाडि लिन्छौँ र काम गर्छौँ, यी काम गर्छौँ। मैले जानकारी दिएँ जो तपाईँले जो टिपाउनु भएको थियो भने हाम्रा नाउँ आएन भन्नुभयो नि, गर्नै पर्ने कस्तो भयो भने तपाईँको तारापानी सातपानी ट्याङ्की भनेको ठुलो लिफ्टिङ योजना गरिसक्यौँ, त्यहाँ तारापानी सातपानी भनेर ठुलो लिफ्टिङ बनायौँ, त्यो दुईवटा वडाको बिचमा छ क्या, 2 नम्बर र 1 नम्बरको बिचमा छ। अनि त्यहाँ एउटा ट्याङ्की बनाउन 5 लाख लाग्ने, सल्लाह र सहमति पनि भयो, पहिला म आफै गएको थिएँ कार्यक्रम उद्घाटन गर्न, अनि 1 नम्बरले 2.5 लाख छुट्याउँदा पनि छुट्यायो, 2 लाखको छुटेको। त्यो समस्या परेर अब त्यो तुरुन्तै बनाउनु पर्ने भएले यो निर्णय भइसक्यो भने हुन्छ, हामी डकुमेन्ट अगाडि बढाउँछौँ र हामी काम गर्छौँ, यो विषयमा त्यति समस्या छैन। अरू विषयमा मैले अब साथीहरूलाई एउटा जानकारी के गराएँ भने अब योचोटि बजेट अधिवेशन होइन, हामीसँग पैसा बाँड्ने, पैसा ल्याउने, नयाँ पैसा दिने अवस्था थिएन। तपाईँहरूको हातमा हेर्नुभयो भने यो वर्ष हामीले अतिरिक्त पैसा भने 50 लाख रुपियाँ राखेका थियौँ, विविध तथा आकस्मिक कोष भनेर पढ्नुहुन्छ त्यहीँ छ, 50 लाख रुपियाँ थियो। 50 लाखमा मैले हिजो यसो पढ्दाखेरि लगभग 30 लाख जति विभिन्न काममा हामीले खर्च गरेका छौँ कार्यपालिकाबाट निर्णय गरेर। फेरि त्यो एक्लै होइन कि जहाँ जहाँ आकस्मिकता पऱ्यो, जुन जुन ठाउँमा समस्या पऱ्यो होइन, जस्तै कुन कुन वडामा जस्तै 13 नम्बरमा एकचोटि 1 लाख एक ठाउँ चाहियो भन्ने भयो, 2.5 लाख तल पहिरो गएको तल छारे डाँडाबाट पानी जाने बेला पहिरो गएको हाल्नु पऱ्यो भन्ने भयो, यस्ता यस्ता जहाँ जहाँबाट तत्काल समस्या पऱ्यो ती कामहरू गऱ्यौँ। अनि त्यसपछि त्यो निर्णय के गरेका रहेछौँ भने आज ठ्याक्कै त्यो पेस गर्न सकिएन। अनि लागत इस्टिमेट अनुसार काम गर्ने भनेर केही निर्णय गरेर हामीले दिएका रहेछौँ। अब ती निर्णय आइदिए भने मलाई लाग्छ त्यो 50 लाखबाट पनि हामी उधारो जाने कन्डिसनमा भए हुनाले अब ठ्याक्कै अहिले नयाँ पैसा ल्याएर नयाँ थप धेरै साथीहरूले नयाँ योजना पनि माग्नु भएको थियो, केही सकिन्छ कि मेयर साहब भन्नुभएको छ, फेसबुकमा लेख्नु भएको छ, मेसेन्जरमा लेख्नु भएको छ। अब यो बजेट अधिवेशन नभए हुनाले हामी त्यो गर्न सक्ने अवस्थामा छैनौँ। तर साथीहरूलाई मेरो एउटा आश्वासन के हो त भने त्यस्ता गर्नै पर्ने सामाजिक कामहरू, सामुदायिक कामहरू, व्यक्तिगत स्वार्थ नहेरिकन, व्यक्तिगत म मेरा लागि नभनिकन समाजका लागि आवश्यक पर्ने त्यस्ता कामहरू पऱ्यो भने वडा मार्फत सिस्टम त्यही हो, वडा मार्फत निर्णय गरेर आउनुहोला। हामी कार्यपालिकाको बैठक आएसम्म हामीले 78वटा कार्यपालिका बैठक गरेका छौँ, 55वटा हामीले 78 मध्ये हामीले यो वर्ष मात्रै हाम्रा चाहिँ 7वटा कार्यपालिका बसे साउनबाट यता, त्यसमध्ये 55वटा हामीले निर्णय गरेका छौँ, सर्वसम्मत निर्णय गरेका छौँ, सबै राम्रोसँग चलाएका छौँ। अब त्यसमा यता सार्वजनिक कामहरू केही छुटेका छन् भने अझै पनि हाम्रो 1.5 वर्ष बाँकी छ। अघि भन्नुभयो कवि सरले भन्नुभयो गजब लागेको थियो आफूलाई, अब जितेको बेला उस्तै उस्तै लाग्छ, हुन त जस्तै अब कतिखेर त बैराग पनि लाग्छन्, कतिखेर उस्तै उस्तै समय लाग्छ, 3.5 वर्ष गएको होइन। अब त अर्को वर्षको पुस सभा त हाम्रो त बाई बाई गर्ने सभा हुने हो होइन, अन्तिममा अरू केही पनि छैन। अब एक वर्ष हामीले केही गर्ने भए हुनाले अब त्यस्तो काहीँ हामीले समाजमा गर्नै पर्ने सानातिना काम अब ठुला मागौँला, सङ्घीय सरकारसँग प्रदेश सरकारसँग माग्ने ल्याउने हामीले नगरेका छैन। अहिले पनि तपाईँहरूले बाहिर बोल्दा एकछिन यसो हेर्नुभयो भने दुल्लु नगरपालिका हामी कमजोर छौँ भन्ने स्थिति छैन। हुन त हाम्रा सबैकामा कुरा भएको छैनन्। यहाँ दैलेखका 11वटा पालिकाको मात्रै तुलना गर्नुभयो भने पनि बजेटमै हेर्नुभयो भने अरूको 56 लाख आएको बेला हाम्रो 1 अरब 8 करोड आएको छ, गाउँमै गएको छ, जनता ठाउँ गएको छ, अन्त त गएको छैन त्यो पैसा।
जनताले प्राप्त गरेका छन्। तर ठुलो नगरपालिका छ, 10 गाविस छन्, भूगोल ठुलो छ, बाटा धेरै छन्, होइन, स्वास्थ्य केन्द्रै हाम्रा 17वटा छन्, होइन। अरू पालिकामा जस्तै हामी यहाँनिर चामुण्डा हाम्रो नजिकको पालिका हो, त्यहाँ गयौँ भने 3टा गाविसका 3टा स्वास्थ्य चौकी छन्। अब हाम्रा 17वटा स्वास्थ्य चौकी छन्, होइन, स्कुल 54वटा छन्। अनि यत्रा गर्दा पनि अझ यसो हेऱ्यौँ भने तपाईँ हाम्रो कार्यकाल त्यति हामीले केही नगरे जस्तो छैन। सबैका चाहना पुरा नगरे पनि धेरै स्कुलहरूका भवन मैले गत वर्षै सुनाएको थिएँ, 28-30वटा स्कुलका भवन गत वर्ष बनेका छन् भने 7-8वटा स्कुल यो वर्ष बन्दैछन्। लगभग 54 स्कुलमा हामी लगभग 40-45वटा स्कुल हाम्रो कार्यकालमा पक्की भवन बनाएर छोड्छौँ, होइन। अस्पतालका भवन हेर्नुभयो नबनेका ठाउँमा जस्तै हामीले बनाएको छौँ, जस्तै अहिले 8 नम्बरको थिएन, 1 करोड 8 लाखको अहिले बनाउँदैछौँ। 2 नम्बरको स्वास्थ्य केन्द्रै सार्दैछौँ, 1 करोड गत वर्ष 38 लाखको बनायौँ, अहिले 1 करोड 8 लाखको अर्को माथि ड्याङ्ग भवन बनाउँदैछौँ, होइन। प्रत्येक ठाउँ जस्तै दुल्लु अस्पताल जानुहोस्, करोडौँका कारोबार पोहोर पनि भयो, अहिले पनि करोडौँका टेन्डर गरेर काम गरेकै छौँ, होइन। बाटै भन्नुभयो, यही बाटो लाजेको मर्नु भएको थियो, कम्तीमा चाँदनीचोकबाट घियादिदुसम्मको हाम्रै कार्यकालमा पुरा भयो। बाटोतिरबाट छोटो बाटो जस्तै हामी भिजु पोखरा हुँदै किर्तिकोमा आउँथ्यौँ, होइन। 2 करोड 84 लाखको टेन्डर हामीले 3 वर्ष हो यो, फेरि यो पनि अलिकति साथीहरूले कहाँ कता भयो नभन्दा समपूरकमा हालेका छौँ, 3 वर्ष लगातार हुने हो। जस्तै अहिले 2 करोड 84 लाखको बाटोतडीबाट शान्ति बजार हुँदै किर्तिखम्म हुँदै साउवाडा गढीसम्मको लागि भनेर यो वर्ष त्यो बाटो गर्दैछौँ। अब माथि कृष्णकोटको त्यतातिरको बाटो हुँदैछ। अब यता चाहिँ अब रकम रोकेर हो, तल्लो टुङ्गो शेरबाट लुजैतिरको चाहिँ 3 करोडको अब टेन्डर गर्छु भनेको छ, 3 करोडको त्यहाँ। अब बाटाहरूको काम पनि भएको छन्, खानेका पानीका काम पनि भएको छन्, स्वास्थ्यमा पनि गरेका छौँ, शिक्षाका स्कुलहरू पनि बनाएका छौँ। अब भनिहाल्यो सभा गत वर्ष बनायो, अलपत्र छोडिदियो, गाली गर्दा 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 अहिले आजभोलि हेर्नुभयो भने यहाँनिर गेटबाट निस्कनु भयो भने क्याम्पसनिर अब अर्कोचोटि कार्यक्रम गर्नु पऱ्यो भने अलि यहाँभन्दा ठुलो कार्यक्रम त्यो सभा हलमा गर्न पाउने गरेर सभा हल फिनिसिङ हुँदैछ। 5.5 करोड कबडल विजय माविको माथिल्लो फिल्डमा आजभोलि भर्खर काम सुरु गरिराखेको छ, त्यो बनिराखेको छ भने हामीले केही गरेका छैनौँ। हाम्रो कार्यकालमा दुल्लुमा हामी शून्य भयौँ, सुतिराख्यौँ भन्ने परिस्थिति छैन, तर सबैका चाहना पुरा गर्न सकेका छैनौँ। हो त्यहाँनिर साथीहरूलाई अझै पनि के भन्छ, यदि सामूहिक त्यस्ता सानातिना काम छुटेका छन् भने आफूमा मन माडामाड गर्नुभन्दा म के भन्छु भने वडा सदस्य साथीहरूलाई पनि मेरो सिधा के हो भने वडा अध्यक्षसँग झगडा पार्नु पर्यो, सकभर सल्लाह गर्नु होला। यदि काहीँ चित्त बुझेन भने बरु त्यो झगडा पार्न नलाग्नु होला कि हामी लिनु केही छैन। तपाईँ हामीले 5 वर्षको लागि जनताले पठायो, चुनाव लड्ने बेला विभिन्न पार्टीबाट लड्यौँ, जित्यौँ, जितिसक्यो हामी सबै एकै पार्टीका हौँ, हाम्रो अर्को पार्टी छैन। अहिले यहाँभित्र हामी सत्तापक्ष, तपाईँ हामी सबै सत्तापक्ष हौँ, हाम्रो अरू सबै विपक्ष, जितियाको हामी सत्तापक्ष हो भने बरु तपाईँहरूका पनि त्यस्ता केही छन् भने यदि वडा अध्यक्ष साथीहरू समाधान गर्न सक्नुभयो भने मेयर साहब उपमेयर साहब हामीहरू यो थियो भन्नु सिधै आएर भन्दा हुन्छ, फोन गरेर भन्दा हुन्छ, यहाँनिर छुट्टीको है मेरो फलानु काम छुट्टीको भन्नुभयो भने यहाँ मलाई लाग्छ त्यसरी भन्न आएका साथीलाई सकभर हामीले निमुख पठाएको छैनौँ है। सक्ने चिज तुरुन्तै 1,50,000, 1.5 लाख, 2 लाख, 2.5 लाखका छन् भने त ल भयो तपाईँहरूको है, म अर्कोचोटि निर्णय गरौँला भनेर पनि काम गर्नुहोस् भनेका छौँ हामीले। तल त्यता पनि गर्न आवश्यक छैन, किन 3.5 वर्ष गइयो, अब 1 वर्ष हजुर घरै जाने हो, उही भूतपूर्वै हुने हो होइन। उयो हाम्रो योभन्दा अगाडिका कोही छिरिया छैन, आगे साल हामी पनि एक दुईजना कोही छिर्यौँ भने छिरौँला, नत्र सबै हामीभित्र छिर्ने परिस्थिति नबन्ने भयो हुनाले सबै साथीहरूलाई मेरो अनुरोध के हो त भने एकदम हाँसी खुसी रहौँ, पोजिटिभ थिङ्किङ गरौँ, सकारात्मक सोच बनाऊँ र आफ्ना गरेका कामलाई म के भन्छु, मैले गऱ्यौँ नभनौँ, हामीले गऱ्यौँ भनौँ। मेरो एउटा भनाइ के भने मैले गरे होइन, हामी कारिन्दा मात्रै हो। मेरो भनाइ सबैलाई के छ त भने हाम्रो पालो आयो, हाम्रो पालो कामै दियो, त चुनाव जित्यौँ त हाम्रो पालो त्यो ठेका अब सबै गरी हामी गर्छौँ भने आइसकेपछि मैले यो गरिदिएँ मैले उ गरिदिएँ होइन कि हाम्रा पालामा यो व्यवस्था आएदेखि गरे मान्छेले पञ्चायतमा प्रधान पञ्चहरूले गरे उनको पालो थियो, त्यहाँबाट बहुदलमा गाविस अध्यक्षले गरे उनको पालो थियो होइन। अहिले 74देखि 78 79सम्म अरू साथीहरूको पालो थियो, उहाँहरूले गर्नुभयो। अहिले 79देखि 84मा हामीलाई साथीहरूले जिम्मा दिए, हामीले गऱ्यौँ। 79 84 पछि अरूले गर्ने त होला भने हामीले गऱ्यौँ भनौँ, ओनरसिप लियौँ क्या। त्यो काम फलाना हो नभनौँ, नाम फलाना आउँछ, यहाँ भरतको नाम आउने हो, या वडा अध्यक्ष अर्को मानव कुलबहादुरको नाम आउने हो, अर्को सुशील भण्डारी, यो नभनौँ कि हामी 70 जनाले जे गऱ्यौँ राम्रो गरे पनि हामीले गरे हो नगरपालिका यो 5 वर्षको। यदि केही बिग्रियो भने पनि ओनरसिप सबै हाम्रो यो, फेरि हामी जोगिन्छौँ होइन कि होला नाम एकजना आउला तर दुल्लु त खतम रहेछ भन्ने हामी सबैको आउने भयो हुनाले आजसम्म तपाईँ हाम्रो शिर निहुराउने अवस्था दुल्लु नगरपालिकाको बनेको छैन। एकदम राम्रो भएको छ, मिलेर बढेका छौँ, हाँसी खुसी बढेका छौँ। बाहिरका मान्छेले उस्तै उस्तै त औडायो भएर रिस काट्ने ठाउँ पनि छ, मान्छेको कुरा पनि काट्छन्। दुल्लुमा कसरी मिलेका छन् बाबा, एकै पार्टीका मेयर उपमेयर भएको ठाउँमा आना आन्छ मान्छेको होइन, एकै पार्टीको 100% बहुमत भएको ठाउँमा मान्छेको गोदागोद भएर चाहिँ बोलचाल नभएर नगरसभाइ गर्न नसक्ने, बजेटै ल्याउन नसक्ने, असारको बजेट फागुनमा ल्याउने परिस्थिति पनि बनिरहेको छ भने दुल्लुमा हामीले एकदम सबै कर्मचारी साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। आजसम्म कर्मचारी साथीहरू पनि कसैप्रति दाग लागेको छैन, कोही मुद्दामा फस्नु भएको छैन, त्यस्तो किसिमको छैन, काम एकदम अपडेट भएर गरिदिनु भएको छ। जनप्रतिनिधि साथी पनि 70जना साथीहरूमा कुनै केही त्यस्तो लागेन कि कुनै एकजना मात्र लाग्दियो भने नगरपालिका बदनाम हुने हो। दुल्लुको एउटा सदस्य फलानु भन्ने बित्तिकै नगरपालिका जान्छ भने हामी सबै ठिक छौँ। अझै पनि 1.5 वर्ष पोजिटिभ थिङ्किङका साथ लागौँ, हामी दौडन्छौँ। पदअनुसार अलिकति काम बढी र कम होला, वडा अध्यक्ष बढी दौडनु होला, सदस्य कम होला, कार्यपालिकाको त्यही अनुसार होला, मेयरको त्यही होला, उपमेयरको त्यही होला।
जस तपाईँहरूको माया ममताले हामी पोजिटिभ छौँ, सफल छौँ, सबै भने जति गर्न सकेका छैनौँ त्यो हामीले स्वीकारेका छौँ। अझै पनि 1.5-2 वर्ष हामी आफ्नो कार्यकाललाई सफल बनाउन हामी लाग्नेछौँ। सबैको सहयोग प्राप्त भएको छ, यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब म यसलाई
दुई तिनवटा हामीले निर्णय गरेका कुरा त्यही छुट्याएको छ स्वास्थ्य एउटा भुवनेश्वरको हाइमार्ट सिद्ध्याउनु
के के छ त्यो टिपेर दिनु पर्ला, म गरौँला। त्यो इस्टिमेट अनुसार भएर गयो सर, त्यति भनेर मैले भनिसकेँ, पैसा यति लेखेको छैन, ती त्यही भएर हो त्यो।
इस्टिमेट गर्ने भने त्यो
त्यस्ता धेरै छन्, जस्तै धुलेश्वरको स्मार्ट छ, यहाँनिर यही तल स्वास्थ्यको, हजुर
बालेश्वरको पनि कुरा छ होइन, बालेश्वरको हामीले त्यो कार्यकारी
बालेश्वरको के थियो
दुल्लुको हामीले दुई वार्ड
हो, त्यो निर्णय गरेका इस्टिमेट रुपियाँ नतोकिएका लेखेका छैन क्या त्यसमा। अघि भने त मैले त्यही भएर पैसा सिद्धिन्छन् भनेर जानकारी दिएँ मैले तपाईँलाई।
त्यो खालि बिना रुपियाँ लेख्नु भएन
मिल्ने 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 हो, मिल्ने हो, त्यही भएर मैले भनिहालेँ त्यो यो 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 अहिले हामीले लेख्ने के हो भने सल्लाह सुझावसहित संशोधनसहित पास गरियो भनेर आज हामी यहाँबाट लेख्छौँ, त्यसपछि यो आयो भने लेख्ने भनेर रह्यो, नत्र आज तपाईँलाई किताब दिन्थ्यौँ।
एउटा मुगा खानेपानीको त्यो
तपसिल लेख्ने
नै त्यो टिपेर दिनु होला, गरौँला, टिपेर दिनु होला,
काम गर्नलाई छुट्याएको थियो, बजेट फिर्ता भयो तर काम चाहिँ छुट्याएको थिएन।
त्यो टिपेर दिनु होला। त्यहाँ यो अघि म पहिल्यै कुरा काटेँ नि त, किन त्यो ठ्याक्कै मैले हिजो बेलुका राति आएर हेरेँ, हेरिसकेपछि के भने सरले लेख्नु भएको थियो, हाम्रो लेखाएको साथीहरूले ती योजनाका नाम लेख्नु भएको, बजेट छैन। अब अनुमानित लेख, एकचोटि मैले अनुमानित पनि लेखेँ, मैले जति चुकेको थिएँ नि मुखले चुके जस्तो, ल तपाईँको जस्तो मानौँ हाम्रो 13 नम्बरको मैले के चुकेको थिएँ, एउटा त्यो के खानेपानी छ नि सिँचाइ के त्यो स्वास्थ्यको, ल 1.5 लाखमा बन्छ भन्नुभएको थियो, मैले लेखेँ एकचोटि 1.5 लाखमा बन्छ भने ल 1.5 लाख लेखेँ मानौँ मैले त्यहाँ होइन। जस्तै माथि के अरे सिद्धस्थली मन्दिरको थियो, उहाँहरूले 38,000 कतिको बिल पेस गर्नुभएको थियो, तर हामीले के के बबाल भएर फिर्ता गरेको थियौँ नि एकचोटि याद भयो नि त, त्यसमा ल 50,000 लेखेँ मैले, लेखेँ अनि लेख्दै गएँ, पछि अब 50 पनि 51 आइदियो भने नि सभाले पास गरिसक्यो लफडा भइजाने, 49 आइदियो भने लफडा भइजाने। फेरि मैले आफै के भने यसलाई अहिले हटाइदिनुहोस्, पछि एक्ज्याक्ट आयो भने थपौँला भनेर राखेको छ, यसलाई क्लोजिङ गर्दाखेरि हालौँला त्यो। अब त्यो
अनि मेयर साहब, अनि दुल्लु सडकमा तपाईँले अलिकति हामीलाई मैले सुनेको थिएँ त्यो टेन्डर रद्द भयो
हजुर गफले भयो हजुर, भएको छैन प्रश्न त्यो मैले त्यतिखेर पनि भने।
भएको रहेछ। हामीसँग त्यो कागज छ नगर
यसको अब एउटा लेखेर पठाउन सक्ने तागत हुन सक्यो, लेखेर पठाउन सक्ने, यो टिपाउँदा सर, यो टिपाउँदा सर, ल ल ल यो यो लेखेर पठाउँला, यो सम्झाउनु भयो, मैले बिर्सिएको थिएँ।
यो त हालौँ न, यो त साह्रै अन्याय
किन त्यो भयो कि गफले सुरु गर्दा गर्दा गफले अब तपाईँले यहीँ सुन्यो भने हामीले होइन, म ल यही हलमै हो, यही हलमै चाहिँ हाम्रो के भएको टेन्डर रद्द गरिसकियो भन्ने जस अब
यो अब होइन पर अगाडि भयो। जिल्ला प्रशासन सहितको सार्वजनिक सुनवाई जारी छ।
सार्वजनिक सुनवाईमा माननीय मन्त्री जिल्ला चाहिँ के अरे पूर्वाधार कार्यालयको हाकिमले नै टेन्डर रद्द भएर बोल्नुभयो होइन। अब अहिले त्यत्रा सूचना हेर्छौँ, देशभरिका कालो सूचीमा परेका सूचना आउँछन्, अब त्यो कम्पनीको नाम त्यहाँ आउँदैन। अब सुर्खेतले टेन्डर गरिदिँदाखेरि एकचोटि त्यो पठाउँ सर, हामीले बल प्रयोग गर्न सक्यौँ। यो होइन
मिडिया मार्फत पनि
निर्णय गरेर पठाउन सकियो।
एकदमै दुल्लु नगरपालिकाको प्रवेशद्वारको रूपमा रहेको तल्लो डुङ्गेश्वर दुल्लु सडक 2072 सालमा टेन्डर भई अहिलेसम्म अलपत्र रह्यो। हामीले प्रदेश सरकारसँग हामीले जितेको एक वर्ष फाइल कहाँ छ भन्ने पत्ता लगाउन सकेनौँ,
धेरै समय लाग्दैन, खाजा पछि।
अनि हामीले त्यो एक वर्ष फाइलै पत्ता लगाउन सकेनौँ त्यो कार्यालय कहाँ छ भन्ने विषयमा। अन्तिममा कार्यालय पत्ता लगाउँदै जाँदा जुम्लाको पूर्वाधार कार्यालयमा हाम्रो फाइल भेटियो, काठमाडौँ गएर खोज्दै जाँदा। अनि निष्कर्ष के दिइयो त भने त्यो फाइल सुर्खेत भौतिक मन्त्रालय प्रदेश मन्त्रालयमा पठाएर भौतिक मन्त्रालयले फाइल ठेका रद्द गरिदियो भने त्यहाँ नयाँ टेन्डर गर्न सकिन्छ भनेपछि त्यो प्रक्रियामा लागियो। फाइल सुर्खेत पनि आयो, सुर्खेतबाट दैलेख पूर्वाधार कार्यालयमा पनि आयो, दैलेख पूर्वाधार कार्यालयले टिप्पणी पनि उठायो, त्यो डकुमेन्टसम्म पनि हामीले हेऱ्यौँ। त्यहाँभन्दा पछाडि अब पिपिएमओबाट ठेक्का क्यान्सल भएको खबर पनि प्राप्त भएन, नयाँ टेन्डर पनि भएन। यो वर्षै पनि यदि प्रदेश सरकारले त्यो टेन्डर रद्द गरेको हो भने पुरानो त थोरै भए पनि पैसा छ, प्रदेश सरकारले त्यो बाटोमा 50 लाख रुपियाँ छुट्याएको थियो, ल त्यसको टेन्डर त हुनुपर्थ्यो त, धेरै ल 50 लाखकै टेन्डर भयो भने ल नाला बिग्रेको नालै बनाउँदो, एक ठाउँमा जाली हाल्दो, काम सुरु भयो भन्ने हुन्थ्यो, उसले गर्न सकेका छैन। अनि त्यही बाटो भनेर हामीले ल्याएको सङ्घीय सरकारबाट ल्याएको 5 करोड पैसा, तल्लो डुङ्गेश्वर दुल्लु डाँडीमाडी सडक भनेर ल्याएको 5 करोड पैसा जो 10 करोड 50 लाखको टेन्डर भएर चाँदनी चोक गियादिदो अहिले पिच हुँदैछ भने त्यो 5 करोड पैसा अहिले सिलङ्गीबाट कुसापानी पिच हुने गरिकन टेन्डर भएर उहाँ काम हुन सुरु भएको छ। हामीले काम गर्न सकेका छैनौँ। अब यसप्रति हामी दुखित छौँ, चिन्तित छौँ र यो दुल्लुको प्रवेश मार्गलाई बनाउनुपर्छ भन्नेमा दुल्लु नगरसभा एकमत छ। यसका लागि हामी प्रदेश सरकारलाई चाहिँ आजको यो उसबाट एकदम चाहिँ निर्णय नै गरेर तत्काल कार्यान्वयनको लागि अनुरोध गरी पठाउने हामी निर्णय गरेर पठाउँछौँ।
अनि सर एक मिनट है, हाम्रो 5 नम्बर वडा कार्यालयको भवन निर्माण सम्बन्धमा एस्टिमेट अनुसारमा पैसा
त्यो निर्णय भनिसकेँ मैले, अब त्यसलाई भन्नु परेन। त्यो निर्णय कार्यपालिकाले गरेको छ, त्यो ल्याएर आउनु पऱ्यो त हजुर। अब त्यो निर्णय गरेको छ त त्यो अघि ती छुटेका भित्रका कुरै गर्नु परेन। हामी कार्यपालिका साथीहरूले त्यो कुरा छोडिदिउँ। अहिले अरू सदस्यहरूले नबुझेको कुरा भएपछि हामीले उत्तर आज दिउँला।
पैसा यसमा आइसकेको हुनाले यसमा
ए मैले हो अनुमानित 1 लाखमा सिध्याउनु भनेको थिएँ, 1 लाख आयो होला त्यहाँ।
पैसा 1 लाख आएको छ।
हो मैले भने सचिवलाई के भनेको थिएँ, 1 लाखमा सक्नु होला भनेको थिएँ, सचिव हुनुहुन्न नै।
सचिव हुनुहुन्न यहाँ।
हो मैले उहाँलाई 1 लाखमा सक्नु होला है भनेको थिएँ, त्यही भएर आयो होला है त्यो।
ए त्यो चल्लो खर्च धेरै भएको कुराहरू बुझिन्छ, त्यस कारण
हो हो त्यो आएसम्म बिल भरपाई ल्याउँदैन त, त्यही चक्कर त हो। ल अरू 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 केही छ साथीहरूको जिज्ञासा छ भने अब यहाँ लेख्या नभए पनि मौखिक पनि गफ गर्न पाइयो, नभए अगाडि प्रक्रिया बढाउला। हजुर
ल ल
लक्ष्मी नेपाली आफ्ना केही भनाइराख्छु भन्नुपर्छ नि त्यो यो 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 सबभन्दा अब यो लाइभ प्रसारण छ है, तपाईँहरूलाई टाइम पहिला दिया हो होइन। ल ल भन्नुहोस्, ल भन्नुहोस्, तर अलिक थाहा चाहिँ पाउनुपर्छ। ल उठ्नुहोस्, भन्नुहोस् ल, पदीय मर्यादा भने त्यहाँनिर हो। ल भन्नु, उठ्नुहोस्, ल ल भन्नुहोस्, ल के छ भन्नुहोस्, भन्नुहोस् ल।
केही नबोलेर जाउँला भने लास्टमा भन्न मन लागेको चिठी चिटिने बेला बिना हतियार मुख लगाएर जाँदै होइन, केही कुरा बोलेर जाउँ भन्न मलाई त्यस्तो मन लाग्यो। त्यही भएर अन्त्यमा म बोल्न चाहन्छु। आजको यस 18औँ नगरसभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यू, वडा अध्यक्षज्यूहरू र पत्रकारज्यू र कर्मचारीज्यूहरू,
थाहा छ नि, खुसुक्क दिनुहोस् त ल, बल्ल
मेरो प्रश्न रहेको छ, दुल्लु नगरपालिका वार्ड नम्बर 4 को वडा कार्यालय जाने बाटोमा
छोडेर जाउनु, छोडेर छोडेर छोड्नु नि, छोड्नु पहिला छोड्नु, अनि हाम्रो घाँसको दिन्छु।
असार र साउनको पानीको कारणले गर्दाखेरि त्यहाँका नालाहरू छापिएको छन् र यसमा पनि हामीले तिहारको अवसरमा जेसिबी त गयो, तर त्यसमा यो छापिएको नालाहरू पनि अलिकति निकालिदिनु पर्यो, पछि हामी आफै मान्छे लगाउँला र त्यो नाला आफै हामी बनाउँछौँ भन्दाखेरि होइन, यो एस्टिमेटमा छैन भन्ने कुरा आएको थियो।
ल ल ल
अनि यसको लागि हामीसँग वडामा केही रकम अलिक कम भएको कारणले गर्दाखेरि धेरैमा एक दिन नभए दुई दिनसम्म दुल्लु नगरपालिकाबाट एउटा जेसिबी पठाइदिनुहुन्छ कि भन्ने यो हजुरहरूलाई मैले जानकारी गराएँ। र अर्को यो नगरसभामा हुँदै गर्दा विषयगत समितिका संयोजकज्यूहरूले आफ्ना प्रतिवेदनहरू त सुनाउनु भयो, तर हामीले सुन्न त सुन्यौँ, तर सबै कुरा त दिमागमा राखेनौँ। तर यसको लागि पनि एउटा फोटोकपी त धेरै पर्दैन थियो होला, तर एउटा एउटा हातमा यसको फोटोकपी गरेर दिदिएको भए अझै राम्रो हुन्थ्यो कि। तर यो प्रश्न त यहाँभन्दा पहिला पनि आएको थियो, तर फेरि पनि मैले मेरो चित्त बुझेन र यस कारणले यो प्रश्न गरेँ। हस्, धन्यवाद।
ल, एकदम धन्यवाद एकदम लक्ष्मी नेपालीजीलाई। अब यो बाटा कुरा वडा अध्यक्षज्यूले ल्याउनु होला, के गर्न सकिन्छ गरौँला। जेसिबी चाहियो भने मागेका ठाउँ पठाएकै छौँ हामीले, आजसम्म नपठाएको अवस्था छैन। अब त्यो त्यस्तो अवस्था हो भने पठाएकै छौँ, अब ढिलो टाढो पैसा उधारो तिरेर भए पनि पठाएको छौँ, त्यो गरौँला, कहाँनिर त्यो गरौँला। अब यो फोटोकपीको विषयमा कुरा चाहिँ जायज छ। अब यहाँभन्दा पछाडि अब हाकिम साहब यसलाई टिपेर राख्नु होला, यो साँचो हो, यो प्रतिवेदन पढिसके सबैको हात पारिदिए भए राम्रै हुन्थ्यो। अब अहिले हाम्रो पनि त्यस्तै त्यस्तै भयो हुनाले यसलाई स्वीकार गरी अगाडि सुधारौँला। अब म प्रक्रिया अगाडि बढाउँ साथीहरू है। ल, यस सम्मानित सभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 82-83 को संशोधित आय व्यय विवरण संशोधित विनियोजन विधेयक 2082 दुल्लु नगरपालिकाको राजस्व सुधार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 दुल्लु नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 माथि यहाँहरूले राखेको धारणा तथा प्रदान गरेका महत्त्वपूर्ण राय सुझावहरूलाई यस नगरसभाले अति महत्त्वका साथ ग्रहण गरेको छ। अब म आर्थिक वर्ष 2082-83 को संशोधित आय व्यय विवरण संशोधित विनियोजन विधेयक 2082 पारित गरिदिन यस सभा समक्ष पेश गर्दछु। हुन्छ भन्ने सदस्य साथीहरूले हुन्छ भन्नुहोला, भनिदिनु पर्यो, हुन्छ भनिदिनु पर्यो, यहाँ रेकर्ड छ हजुर यो त। ल, हुन्न भन्ने सदस्य साथीहरूले हुन्न भन्नुहोला। ल, हुन्न भन्ने साथीहरूको हुन्छ भन्ने साथीहरूको ध्वनिमत प्राप्त भएकाले प्रस्तुत विधेयक सर्वसम्मत पारित गरिएको जानकारी गराउँछु। यसै गरी अब म दुल्लु नगरपालिकाको राजस्व सुधार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 सर्वसम्मत पारित गरिदिनु हुन यस सभा समक्ष पेश गर्दछु। हुन्छ भन्ने सदस्य साथीहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्य साथीहरूले हुन्न भन्नुहोला। ल, हुन्छ भन्ने ध्वनिमत प्राप्त भएकाले प्रस्तुत नीति सर्वसम्मत पारित भएको जानकारी गराउँछु। अब म दुल्लु नगरपालिकाको दुल्लु नगरपालिका आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 सर्वसम्मत पारित गरिदिनु हुन सभा समक्ष पेश गर्दछु। हुन्छ भन्ने सदस्य साथीहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्य साथीहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने साथीहरूको ध्वनिमत प्राप्त भएकाले प्रस्तुत नीति सर्वसम्मत पारित भएको जानकारी गराउँदछु। यस सम्मानित सभाका सदस्यज्यूहरू, यस दुल्लु नगरपालिकाको गरिमामय नगरसभाको 18औं अधिवेशन समुद्घाटन आज मिति 2082 साल पौष 5 गते बिहान 11 बजे भएको थियो भने समुद्घाटन पश्चात बसेको नगरसभाको बैठकमा नगरसभाको 17औं अधिवेशन पश्चात कार्यपालिका बैठकका 7वटा बैठकमा 55वटा निर्णयहरू, विभिन्न विषयगत समितिका निर्णयहरू, अन्य समितिका निर्णयहरू, नगर प्रमुख स्तर, नगर र प्रमुख प्रशासकीय स्तर तथा नगर कार्यपालिकाको कार्यालयबाट हालसम्म भएका सम्पूर्ण निर्णयहरू यस सभाको बैठकबाट गर्नुका साथै 2082-83 आर्थिक वर्ष 82-83 को संशोधित आयव्यय विवरण, संशोधित विनियोजन विधेयक 2082, दुल्लु नगरपालिकाको राजस्व सुधार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082, दुल्लु नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 तथा विभिन्न विषयगत समितिका प्रतिवेदनहरू चालु आबको हालसम्मको विषयगत प्रगति समीक्षा सहित प्रस्तुत गरिएको थियो भने प्रस्तुत विधेयक तथा प्रतिवेदनमाथि सम्मानित सभाका सदस्यज्यूहरूले आफ्नो अमूल्य धारणा राख्नुका साथै अमूल्य सल्लाह सुझाव प्रस्तुत गर्नुभएको थियो, जुन सुझावहरूलाई यस नगरसभाले अत्यन्त महत्त्वका साथ ग्रहण गरेको छ। त्यसैगरी सार्वजनिक सेवा प्रवाह, सुशासन तथा व्यवस्थापन लगायत विभिन्न सार्वजनिक महत्त्वका विषयमा नगरसभाका सदस्यज्यूहरूले दिएका अमूल्य सुझावहरूलाई यस नगरसभाले महत्त्वका साथ ग्रहण गर्दै उल्लेखित सुझावहरूलाई महत्त्वका साथ अवलम्बन, अनुसरण र कार्यान्वयन गरी नगरपालिकाको विभिन्न सेवा प्रवाहको क्षेत्रमा तत्काल सुधार गर्न म सम्बन्धित विषयगत समिति तथा नगर कार्यपालिकाको कार्यालयको ध्यान आकर्षण गराउँदछु। सभाका सदस्यज्यूहरू, नगरसभा सञ्चालन तथा सम्पन्न गर्नु आफैमा एक महत्त्वपूर्ण कार्य हो। सभामा छलफल हुने विषयहरूले नगरपालिकाको समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने विषयमा हामी सबै सहमत छौँ। नगरपालिकाको समग्र विकास निर्माण प्रक्रिया तथा सेवा प्रवाह प्रणालीलाई व्यवस्थित बनाउनको लागि विभिन्न नीतिगत तथा कानुनी व्यवस्था हुन जरुरी छ। 18औं नगरसभा तथा तेस्रो कार्यकालको 78औं कार्यपालिका बैठकसम्मका दिनसम्म विभिन्न रचनात्मक सल्लाह तथा सुझाव प्रदान गरी समग्र नगरपालिकाको विकासमा सहयोग गर्नुहुने नगरसभाका सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नगरसभाको तयारी लगायत सञ्चालनको क्रममा अहोरात्र खटिनुहुने प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, विभिन्न विकास सहायता निकायका प्रतिनिधिज्यूहरू, विभिन्न विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्य तथा वडा सचिवज्यूहरू र पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै नगरसभाको 18औं अधिवेशन यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।